सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय नगरसभा सभासदज्यूहरू, अब म बैठक प्रारम्भ भएको जानकारी गराउन चाहन्छु। सर्वप्रथम म रेसुङ्गा नगरपालिकाको चालु आब पत्र 76 को प्रगति, आब 76/77 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। यस गरिमामय नगरसभा सम्पूर्ण सभासदज्यूहरूमा अभिवादन टक्राउँदै हार्दिक स्वागत गर्न चाहन्छु। अपार जैविक विविधता भरिपूर्ण प्राकृतिक मनोरञ्जन, जल, जङ्गल र जडीबुटीको त्रिवेणी धार्मिक र सांस्कृतिक सङ्गम ऋषेश्वर ऋषिको तपोवन रेसुङ्गा र अर्जुनको छारीमा अवस्थित यस तम्घास आज हामी रेसुङ्गा नगरपालिकाको नगरसभा उपस्थित भएका छौँ। यस अवसरमा सर्वप्रथम राष्ट्रको निमित्त आफ्नो जीवन बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। लोकतन्त्रको पुनर्बहाली पश्चात नयाँ संविधान निर्माण गरी स्थानीय तहको निर्वाचन सम्पन्न तथा जनप्रतिनिधिहरूको बहाली भई कार्य सञ्चालनको सुरुवात भइसकेको छ। केन्द्रमा निहित अधिकारलाई गाउँ सहरमा पुर्याउने ग्यारेन्टी संविधान गरेको अवस्था छ। जनताको आफ्नै सबैभन्दा नजिकको सरकारबाट सेवा प्राप्त गर्ने कार्यको सुरुवात भएको वर्तमान स्थानीय सरकारप्रति आम नागरिकको अपनत्व, स्वामित्व तथा महत्त्वको भाव स्पष्ट देख्न सकिन्छ। यस रेसुङ्गा नगरपालिकाको समग्र विकास र समृद्धिको लागि पहिलो बजेट तथा कार्यक्रम प्रस्तुत भई कार्यान्वयनमा गइसकेको अवस्था छ। दिगो समनीकरण तथा समावेशी विकास मार्फत भव्य र संस्कृति समाजको निर्माण गर्ने नीति तथा बजेटको सोच अनुरूप कार्यान्वयनको पाटो अगाडि बढेको छ। नगरसभा सदस्यज्यूहरू, नेपालको संविधान निर्दिष्ट मौलिक हक तथा नागरिक कर्तव्य राज्यका निर्देश सिद्धान्त तथा नीतिहरू संविधानले प्रत्याभूत गरेको स्थानीय सरकारको अधिकार क्षेत्र नेपालको अन्तर्राष्ट्रिय जगतमा गरेका अभिसन्धि र प्रतिबद्धताहरू, दिगो विकास लक्ष्य चौथौँ योजनाले तोकेका प्राथमिकताहरू, नेपाल सरकारले प्रकाशन गरेका बजेट तर्जुमा दिग्दर्शन लगायत स्थानीय जनताको माग, चाहना तथा आवश्यकता स्थानीय सरकारमा भएको स्रोत साधनको उपलब्ध तथा यस नगरपालिकाको 2075/76 को पारित नीति तथा कार्यक्रमलाई प्रमुख आधार मानेर बजेट कार्यान्वयन गरिएको छ। नगर सभासदज्यूहरू, अब म हाम्रो रेसुङ्गा, राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा भन्ने नारालाई साकार पार्न यस रेसुङ्गा नगरपालिकाले चालु आर्थिक वर्ष 2075/76 को हालसम्मको अवधिमा गरेका कार्यहरू संक्षेपमा प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ कृषिमा आधुनिकीकरण, व्यवसायीकरण तथा कृषि मार्फत रोजगारी सिर्जना एवं पशु पन्छी विकास मार्फत आय आर्जनको विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। प्रदेश सरकारको लागत सहायतामा लाकुरी मञ्च 3D park, रेनपा 9मा हाट बजार व्यवस्थापनको कार्यहरू निर्माणाधीन अवस्थामा रहेका छन् भने बाख्रा पालन तथा कृषिका कार्यहरू सञ्चालन भइरहेका छन्। पर्यटनलाई प्रवर्धन गर्नको लागि सङ्घीय सरकारबाट रेसुङ्गाको पोखरीदेखि यज्ञशाला सिँढी निर्माणको कार्य भइसकेको छ भने रेनपा 9मा शीत भण्डार निर्माण गर्ने कार्य अन्तिम चरणमा रहेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रममा अन्तर्गत 14 वडा 185 जनालाई विभिन्न विकास निर्माणका कार्यलाई रोजगार प्रदान गरिएको छ।
आर्थिक विकासतर्फ हालसम्म रु 2 करोड 51 हजारको कार्यक्रम सम्झौता भई 53,76,000 रकम खर्च भएको छ। सामाजिक विकासतर्फ नगर क्षेत्रभित्रको शिक्षा क्षेत्रको पूर्वाधार विकास, प्राविधिक शिक्षाको विकास र विस्तार, विद्यालय क्षेत्र सुधार, शिक्षामा गुणस्तरको प्रवर्धन जस्ता कार्यहरू सञ्चालन भएका छन्। सबै नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा पहुँच पुर्याउन प्राथमिकता स्वास्थ्य सेवा, नगर स्वास्थ्य क्लिनिक संस्था स्थापना र व्यवस्थापन तथा आकस्मिक सेवामा कार्यक्रम सञ्चालन, आयुर्वेदिक स्वास्थ्य प्रवर्धन, स्वास्थ्य चौकीहरू व्यवस्थापन सुधार, तम्घास अस्पताल व्यवस्थापन जस्ता समग्र स्वास्थ्य क्षेत्रको विकासका कार्यक्रमहरू सञ्चालन भएका छन्। नगरमा साना तथा अति आवश्यक भएको स्थान खानेपानी योजनाहरू तथा सरसफाइ सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिएको छ। दलित, जनजाति, महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक, मुस्लिम तथा युवा वर्गलाई लक्षित गरी विभिन्न चेतनामूलक, सिपमूलक तथा आय आर्जनका कार्यक्रम सञ्चालन गर्न र संस्कृति संरक्षण, खेलकुदका कार्यक्रम सञ्चालन भएका छन्। प्रदेश सरकारको सहयोगमा उनाचौर खेल मैदान निर्माण भइरहेको छ भने सङ्घीय सरकारको सहयोगमा तम्घास स्थान भगवती मन्दिर परिसरमा शीतलपाटी निर्माण भइरहेको छ। यसरी सामाजिक विकास कार्यक्रमतर्फ 9 करोड 50 लाख 63 हजार रकमको कार्यक्रम सम्झौता भई 3 करोड 59 लाख 19 हजार रकम खर्च भएको छ। भौतिक पूर्वाधार विकासतर्फ नगरपालिकाभित्र रहेका मोटर बाटो तथा पुलहरूको निर्माण, इन्स्टोरी मर्मतका कार्यक्रम सञ्चालन गरिएका छन्। कृषि उत्पादनमा वृद्धि गर्नको लागि सिँचाइ कुलो निर्माण तथा मर्मत, विभिन्न सरकारी तथा सामुदायिक भवन निर्माण, विद्युतीकरणमा कार्यक्रमहरू सञ्चालित छन्। सडक बोर्डतर्फ 40 लाख रकम विनियोजन भई तम्घास बजार क्षेत्र पिच सडक खाल्टा परेको ठाउँमा प्याचिङ तथा केही ठाउँमा बाटो ढलान गर्ने कार्य भएको छ। सङ्घीय सरकारको सम्पूरक अनुदानबाट रेसुङ्गा नगरपालिकाको भवन र विशेष अनुदान अन्तर्गत रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 2 र 6 मा खानेपानी योजना निर्माणाधीन अवस्थामा रहेको छ भने केन्द्र सरकारकै सहयोगमा रेसुङ्गा चक्रपथ शिक्षा कार्यालय जाने ठाडो बाटो निर्माण कार्य अघि बढेको छ। चिदीचौर अगाडि रेसुङ्गा होस्टल विद्युत मार्ग उपल्लो तम्घासको बाटो पिच गर्ने काम भइरहेको छ भने रेसुङ्गा नगरपालिकाभित्र विभिन्न खानेपानीका योजनाहरू सञ्चालित रहेका छन्। हालसम्म भौतिक पूर्वाधार कार्यक्रमका लागि 8 करोड 13 लाख 85 हजार रकमको कार्यक्रम सम्झौता भई 3 करोड 57 लाख 79 हजार रकम खर्च भएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ वन तथा भू संरक्षण, जलाधार संरक्षण, वातावरण संरक्षण, विपद व्यवस्थापन, फोहोर मैला तथा ढल व्यवस्थापनका कार्यक्रम सञ्चालन भएका छन्। प्रदेश सरकारको लागतमा सहभागितामा कबाडी सङ्कलन तथा प्रशोधन केन्द्र निर्माणाधीन अवस्थामा रहेको छ, जसका लागि हालसम्म रु 93 लाख 68 हजार रकमको सम्झौता भएको छ भने 18 लाख 18 हजार रकम खर्च भएको छ। संस्थागत विकास तथा सेवा प्रवाह सुशासनतर्फ सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज, मितव्ययिता, निष्पक्षता, पारदर्शी, प्रतिस्पर्धी बनाई सर्वसाधारण नागरिकमा सुशासनको प्रतिभूति गराउन 14 वार्ड कार्यालयमा स्थापना गरी प्रविधि मैत्री बनाइएको छ। संस्थागत विकास क्षमता विकासको विभिन्न कार्यक्रम सञ्चालन गरिएको छ। कर्मचारीहरूलाई विभिन्न तालिम सञ्चालन गरिएको छ। यसका लागि रु 82 लाख 96 हजारको कार्यक्रम सम्झौता भई रु 76 लाख 50 हजार खर्च भएको छ। सामाजिक सुरक्षा कार्यक्रमतर्फ रु 5 करोड 29 लाख 29 हजार बजेट विनियोजन भएकोमा तेस्रो चौमासिक रु 5 करोड 16 लाख 68 हजार 600 निकासा भई रु 5 करोड 16 लाख 68 हजार 600 खर्च भएको छ। जसमध्ये ज्येष्ठ नागरिक 1615 जना, विधवा तथा एकल महिला 1105 जना, अपाङ्ग भएका व्यक्ति 171 जना, बालबालिकातर्फ 411 जनाले सामाजिक सुरक्षा भत्ता प्राप्त गरेका छन्। राजस्वतर्फ नगरपालिकालाई क्रमशः आत्मनिर्भर बनाउन तथा नागरिकलाई विकास निर्माणको लागि आवश्यक पर्ने स्रोत जुटाउन नगरको बृहत विकासमा सहभागी गराउन करको दायरालाई फराकिलो बनाइएको छ। कर प्रणालीलाई व्यवस्थित बनाउन र वडा कार्यालयबाटै नै कर उठाउने व्यवस्था मिलाइएको छ। राजस्व चुहावटबाट नियन्त्रण लागि राजस्वलाई सफ्टवेयर प्रणाली आबद्ध गरिएको छ। नगरपालिकाको राजस्वको विभिन्न शीर्षकहरूबाट रु 83,50,000 उठ्ने अनुमान गरिएकोमा हालसम्म 83,23,000 राजस्व उठेको छ। नगरसभा सदस्यज्यूहरू, समग्र यस नगरपालिकाको वित्तीय प्रगतिलाई हेर्ने हो भने सशर्त अनुदानतर्फ 22,36,89,000 विनियोजन भएकोमा हालसम्म 14,59,29,000 रकम खर्च भएको छ, जसको वित्तीय प्रगति प्रतिशत 95.68% रहेको छ। समानीकरण अनुदान र राजस्व बाँडफाँडतर्फ 16,94,61,000 विनियोजन भएकोमा हालसम्म 12,40,53,000 रकम खर्च भएको छ, जसको वित्तीय प्रगति 73.2%ले रहेको छ। अहिले प्रस्तुत गरेको कामको प्रगतिलाई हेर्दा समग्रमा खर्च प्रगति प्रतिशत कम देखिनु काम सम्पन्न भएपछि मात्र भुक्तानी दिने परिपाटीले गर्दा भएको हो। समग्रमा सम्झौता गरिएका योजनाहरू कार्यक्रमको सङ्ख्या र रकमको हेर्दा प्रगति करिब 90% रहेको देखिन्छ। यसरी हालसम्मको कामको प्रगति सन्तोषजनक नै रहेको देखिन्छ। अन्त्यमा रेसुङ्गा नगरपालिकाको सीमित स्रोत र साधनले एकै वर्ष नागरिकका असीमित चाहना र आवश्यकता पुरा गर्न सम्भव छैन र हुन पनि सक्दैनन्। यस नगरपालिकाको समग्र विकासको लागि गुरुयोजना तयार गरी वस्तुगत यथार्थ र धरातलमा उभिएर आगामी दिनहरूमा समय समस्याको सावधान गर्न सबै प्रतिबद्ध, कटिबद्ध, एकताबद्ध भएर लागौँ भन्दै हालसम्मको संक्षिप्त प्रतिवेदन यहीँ अन्त्य गर्दछु। धन्यवाद। लगत्तै म नगरसभाबाट अब 76/77 को लागि प्रस्तुत नीति र आर्थिक विकासतर्फ गइराखेको छु। रेसुङ्गा नगरको नगरभित्र उत्पादन भएका बाहिर निकासी हुने सुन्तला, कफी, तरकारी, अदुवा, बेसार, दुध, घिउ, दही, कुखुरा, अन्डा, खसी लगायतका कृषि तथा पशुपक्षी जन्य उत्पादनको उपयोग, सङ्कलन, प्रशोधन, प्रबन्धन र बजारीकरणको लागि तयार गरिएको कृषि तथा पशु उपसङ्कलन केन्द्रलाई थप व्यवस्थित गरी सञ्चालन गरिनेछ। कृषि तथा पशुमा आधारित साना उद्योगलाई सहयोग गर्ने र यस किसिमका वस्तुगत बाहिरबाट आयात गर्ने निरुत्साहित गरिनेछ। आयमूलक कार्यक्रमलाई व्यवस्थित रूपमा प्राथमिकताको साथ सञ्चालन गरिनेछ। यसका लागि गैसस तथा निजी क्षेत्र समेतको साझेदारीमा कृषि, पशु तथा जडीबुटी जन्य व्यवस्थामा आधारित कार्यक्रमहरू सञ्चालन गरिनेछ। एक उत्पादन एक पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्न आवश्यक सहयोग उपलब्ध गराइनेछ। व्यावसायिक उत्पादनमूलक समूह तथा सरकारीहरूलाई विशेष प्रोत्साहन गरिनेछ। यसका लागि युवा स्वरोजगार उद्यम विकास प्रवर्धन कोष स्थापना गरिनेछ। जैविक खेती, हरियो तरकारी, एक घर एक कौसी करेसाबारी कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। कृषि विकास, पशु विकास, दुग्ध उत्पादन तथा सहकारी प्रवर्धन र विकासका लागि निम्नतम प्रतिबन्धीहरू हरेक वडासम्म पुर्याउन नगरपालिका भएका सहकारी तथा कृषक समूहलाई संस्थागत विकास र व्यावसायिक तालिम प्रदान गर्न विभिन्न सङ्घ संस्थासँग समन्वय गरी सहकार्य कार्यहरूमा सञ्चालन गरिनेछ। सरकारी विकास कोष स्थापना गरी उक्त कोषको परिचालनबाट लागत समयदारीमा अनुदान उपलब्ध गराई सहकारी कृषि तथा पशु विकास सम्बन्धी कार्यक्रमहरू सञ्चालन गरिनेछ। सहकारी मार्फत कृषि उपज सङ्कलन केन्द्र तथा सहकारी बजार सञ्चालन गरिनेछ। सहकारी संस्थाको गुणस्तर, क्षमता र व्यवस्थापनलाई चुस्त बनाउन सहकारी संस्था एकीकरण कार्यको थालनी गरिनेछ। सम्पूर्ण सहकारीहरूलाई एकीकृत सूचना प्रणाली आबद्ध गराइनेछ। नगरपालिकाका विभिन्न सम्मान स्थानलाई कृषि तथा पशु उत्पादन पकड क्षेत्र तोकी क्रमशः नमुना कृषि फर्म, पशु फर्मको स्थापना र विकास गर्दै लगिनेछ। कृषि तथा पशुपालन कार्यलाई एकीकृत रूपमा सञ्चालन गरी व्यवसायिकतातर्फ उन्मुख गराउने उत्प्रेरित गराइनेछ। जैविक विविधताको स्वतन्त्र सदुपयोग गर्दै जलवायु परिवर्तन अनुकूल प्रविधिको विकास गरी कृषिजन्य उत्पादनमा प्राङ्गिक खेतीलाई प्रोत्साहन गरिनेछ। उत्पादन वृद्धिको लागि माटो परीक्षण गरी माटो र मौसम सुहाउँदो नगदे बाली उत्पादन तथा बजारीकरण गर्ने किसानलाई, किसान समूहलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। रेसुङ्गा नगरपालिकालाई आगामी 3 वर्षभित्र प्राथमिक नगरपालिकाको रूपमा विकास गर्दै लगिनेछ। पशुपन्छी उपचार सेवा, प्राकृतिक तथा कृत्रिम गर्भाधान सेवा, पशु आहार विहार कार्यक्रम, पशु रोग नियन्त्रण कार्यक्रम, रेबिज रोग तथा भ्याक्सिनेसन सेवा सञ्चालन गरिनेछ। पशु बिमा कार्यक्रमलाई निरन्तरता दिँदै कृषि बिमाको सुरुवात गरिनेछ। यस नगरपालिकाका महत्त्वपूर्ण धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक, भाषिक, साहित्यिक, प्राकृतिक स्थलको संरक्षण गरी आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनको लागि आवश्यक पूर्वाधारको पहिचान र अध्ययन र अनुसन्धान गर्दै नगरपालिकाको पर्यटनको गुरु योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। रेसुङ्गामा बहुउपयोगी सुविधा सम्पन्न धर्मशाला भवन निर्माण कार्यलाई निरन्तरता दिइनेछ। यस नगरको गौरवको रूपमा रहेको रेसुङ्गा अर्जुनको संरक्षण र विकास विशेष जोड दिइनेछ। स्थानीय कला, सिप प्रविधिको संरक्षण गर्दै नगरपालिकाको पहिचान झल्किने वस्तुहरूको उत्पादन बजारीकरण गर्न घरेलु तथा साना उद्योगलाई प्रमाणीकरणको आधारमा अनुदानको व्यवस्था गरिनेछ। युवा स्वरोजगार कार्यक्रमलाई व्यवस्थित र थप प्रभावकारी बनाउन विभिन्न कार्यक्रमहरू सञ्चालन गरिनेछ। घरेलु उत्पादनलाई बजारीकरण गर्न निजी क्षेत्रसँगको सहकार्य कोसेली घरलाई आवश्यक सहयोग गरिनेछ। आन्तरिक बाहिरी पर्यटन प्रवर्धनमा होम होस्टे सञ्चालन गर्ने समूह संस्थालाई प्रोत्साहन गर्ने नीति ल्याइनेछ। सामाजिक विकासतर्फ शिक्षा, युवा तथा खेलकुद विकासतर्फ यस नगरपालिका क्षेत्रभित्र प्राविधिक धार सञ्चालन भएका माध्यमिक विद्यालयहरूलाई प्रोत्साहित गरिनेछ। सो धार सञ्चालन गर्न चाहने विद्यालयलाई समेत उत्प्रेरित गरिनेछ। नगरपालिकाका क्षेत्रभित्र सञ्चालित सामुदायिक विद्यालयमा सञ्चालित कक्षा र विद्यार्थी सङ्ख्याको आधारमा शिक्षा दरबन्दी मिलान गरिनेछ। निम्न विद्यार्थी सङ्ख्या भएका विद्यालयमा भविष्यमा हुन सक्ने विद्यार्थी सङ्ख्याको समेत प्रत्यक्षण गरी विद्यार्थी सङ्ख्या बढ्ने सम्भावना नभएका विद्यालयलाई नजिकको विद्यालयमा समायोजन गरिनेछ। निवृत्त भरण भत्ता गर्ने अवधि पुरा गरेका सामुदायिक विद्यालयलाई शिक्षकहरूले अवकाश लिन चाहेमा विशेष प्रोत्साहनसहित विदाई गरिनेछ। शिक्षक दरबन्दी मिलान गर्दा समेत न्यूनतम शिक्षक दरबन्दी प्राप्त नहुने विद्यालयलाई एक मुष्ट अनुदान उपलब्ध गराइनेछ। सबै सामुदायिक विद्यालयहरूको कार्य सम्पादन परीक्षण गरी उत्कृष्ट नतिजा प्राप्त गर्ने विद्यालयलाई प्रोत्साहन गरिनेछ। प्रत्येक वडामा उच्चतम तहका सामुदायिक विद्यालयहरू मध्येबाट एकवटा विद्यालयलाई नमुना विद्यालय घोषणा गरी त्यसको संस्थागत क्षमता विकासको लागि थप सहयोग प्रबन्धन गरिनेछ।
सिकाइ गुणस्तर कार्यमा गर्नको लागि इच्छुक सामुदायिक विद्यालयबाट प्रस्तावना माग गरी उत्कृष्टका आधारमा कार्यान्वयनको लागि आवश्यक आर्थिक सहयोगको प्रबन्ध मिलाइनेछ। नगरभित्र सञ्चालित विद्यालय कार्यरत विगत विषयगत शिक्षकको भेला गरी विषयगत शिक्षकहरू गठन गरिनेछ र विषयगत क्षमता अभिवृद्धिका लागि आवश्यक तालिम र बैठकको व्यवस्थापन गर्ने कार्यविधि तयार गरी अगाडि बढाइनेछ। विद्यालय उमेर समूहको सबै बालबालिकाहरूलाई विद्यालयमा भर्ना भई नियमित अध्ययन गर्ने वातावरण तयार गरिनेछ। कठिन परिस्थितिका कारण विद्यालय जान नसक्ने बालबालिकाहरूलाई लागि विशेष सहयोग व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा शिक्षक कर्मचारीहरूलाई उत्कृष्टताको आधारमा पुरस्कृत गरिनेछ। नगर क्षेत्रभित्रका सामुदायिक विद्यालयमा यातायात सुविधाको लागि बस सेवा सञ्चालन गर्ने प्रोत्साहित गरिनेछ। सामुदायिक विद्यालयहरूमा लेखा हेर्ने कर्मचारी तथा शिक्षकका लागि पेसागत क्षमताको अवसर उपलब्ध गराइनेछ। करार शिक्षक छनौट कार्यलाई थप व्यवस्थित तुल्याउनको लागि विषय विज्ञलाई अभिमुखीकरण गरिनेछ। शिक्षकलाई तालिम प्रदान गर्ने सोह्र शिक्षकको व्यवस्थापन गरिनेछ। मासिक प्रह बैठक गरी शैक्षिक गुणस्तर प्रवर्धनको लागि आवश्यक पहल गरिनेछ। विद्यालय निरीक्षक र सुपरीक्षण कार्यलाई थप व्यवसायी र चुस्त बनाइनेछ। जनप्रतिनिधिहरू सहितको सामूहिक अनुगमन कार्यलाई जोड दिइनेछ। प्रारम्भिक बालबालिका सहयोगको कार्यकर्ताहरूको विद्यालयका कर्मचारीहरूका साथै सामूहिक सिकाइ केन्द्रका परिचालिकाहरूलाई समेत पोसाक भत्ता उपलब्ध गराइनेछ। समुदाय आधारित बालबालिका केन्द्रको पुनरावलोकन गरी थप गठन गरिनेछ। बालबालिका केन्द्रको भौतिक पूर्वाधार विकास र सामग्री व्यवस्थापन विशेष जोड दिइनेछ। नगरपालिका क्षेत्रभित्र सञ्चालित बालबालिका केन्द्रका सहयोगी कार्यकर्ताहरूलाई अध्ययन भ्रमणको अवसर दिनुका साथै आधारभूत तालिमको व्यवस्था गरिनेछ। नगरपालिकाको क्षेत्रभित्र सञ्चालनमा रहेका बालबालिकाको केन्द्रहरूमध्ये उत्कृष्टता आधारमा नमुना बाल विकास केन्द्रको रूपमा विकास गरिनेछ। सामुदायिक अध्ययन केन्द्रको विकास र गुणस्तर सुधारको विशेष जोड दिइनेछ। साक्षरता अवस्थाको पुनः सर्वे गरी आवश्यक स्थानमा साक्षरता र साक्षरतम कक्षा सञ्चालन गर्नको लागि सामूहिक अध्ययन केन्द्रलाई प्रोत्साहित गरिनेछ। नगरपालिका क्षेत्रभित्र युवाहरूको क्षमता अभिवृद्धिका लागि सिप विकासको अवसर उपलब्ध गराइनेछ। युवा क्लबमा आबद्ध युवाहरूको लागि व्यक्तित्व विकास सम्बन्धी कार्यक्रम र अवलोकन भ्रमणको अवसर उपलब्ध गराइनेछ भने दुर्व्यवहार दुर्व्यसनबाट युवाहरूलाई बचाउनको लागि सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। प्रत्येक वडाबाट सहभागिता सुनिश्चित हुने गरी नगर स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। नगरभित्र अध्ययनरत माध्यमिक र उच्च माध्यमिक तहका विद्यार्थीहरूलाई रेसुङ्गा तथा अर्जुन क्षेत्रको अध्ययन भ्रमण गर्न गराउनका लागि विद्यालयहरूलाई प्रोत्साहन गरिनेछ। नगरभित्रका युवाहरूको सिप विकास र खेलकुद विकासको लागि नगरस्तरीय युवा तथा खेलकुद विकास समिति गठन गरिनेछ। निजी विद्यालय सरकारी विद्यालयमा समायोजन गर्ने नीति अवलम्बन गरिनेछ। नगरपालिकाको समग्र शैक्षिक उन्नतिका लागि बृहत शैक्षिक सम्मेलनको आयोजना गरिनेछ, जसबाट शिक्षा विकास गुरु योजना निर्माण गरी क्रमशः लागू गरिनेछ। युवाहरूको समग्र विकासका लागि युवा प्रतिभा ब्याङ्कको स्थापनाको पहल गरिनेछ। उक्त ब्याङ्क मार्फत प्रतिभा हस्तान्तरण कार्यको थालनी गरिनेछ। रेसुङ्गा बहुमुखी क्याम्पसको शैक्षिक सुधार एवं सुधार सहयोगलाई निरन्तरता दिइनेछ। माथिका नीतिहरू कार्यान्वयन गर्नको लागि आवश्यक कार्यविधि तयार गरिनेछ। स्वास्थ्य तथा जनसङ्ख्या। रेसुङ्गा नगरपालिकाभित्र रहेका तम्घास अस्पतालको गुणस्तर सुधार र सक्षमता विकासको निमित्त आवश्यक पहल गरिनेछ। स्वास्थ्य चौकी सेवा नपुगेका नगरभित्रका स्थानमा क्रमशः स्वास्थ्य सेवा पुर्याइनेछ। आवश्यक औषधि माग आपूर्तिको लागि प्राप्त सशर्त अनुदानबाट रकम अपुग भई कार्य सम्पादनमा बाधा पर्न गएमा यस नगरपालिकाको निशर्त अनुदानबाट रकमबाट व्यवस्था गरी औषधि आपूर्ति व्यवस्था मिलाइनेछ। आधारभूत तथा स्वास्थ्य सेवाको उच्चतम उपयोग दर बढाउन समुदायमा स्वास्थ्य शिक्षा प्रवर्धन अन्तर्क्रिया रेडियो एफएम मार्फत सूचना संवाद कार्यक्रम सञ्चालन गरी जनचेतना जोगाउने कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य संरक्षण प्रवर्धन तथा वातावरणीय प्रदूषण नियन्त्रण कार्यको क्षेत्रमा विशेष गरी नगर स्तरीय खानेपानीका मुहानको शुद्धता जाँच, मुहान संरक्षणको लागि विशेष पहल गरिनेछ। समय समयमा फैलिन सक्ने महामारी रोगको प्रकोप तथा विपद व्यवस्थापनको तत्काल सम्बोधन गर्नको लागि नगर स्तरीय रेपिड रेस्पोन्स टिम खडा गरी आवश्यक पर्ने औषधि खरिद समेतको व्यवस्था मिलाई तयारी अवस्थामा राखिनेछ। जीवनशैलीमा आधारित नसर्ने रोग नियन्त्रणका लागि प्रत्येक वार्डमा सामुदायिक स्वास्थ्य प्रबन्धन सेवा मार्फत जनचेतना अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। सबै स्वास्थ्य संस्थाहरूबाट हरेक 3-3 महिना डिपिटी द्वारा मृगौला तथा मधुमेह रोगको प्रारम्भिक जाँच पडतालको व्यवस्थापन सक्रियताको साथ लागू गरिनेछ। स्वास्थ्य र जनसङ्ख्या विकास सम्बन्धी सूचकहरू लिनका लागि महिला स्वास्थ्य स्वयंसेविकाहरू परिचालन गरी घरधुरी सर्वे गरी सोको समष्टिगत प्रतिवेदन समेत तयार गरिनेछ। स्वास्थ्य संस्थामा निर्धारित पूर्व प्रसुति सेवा लिनको निर्धारित समयमा पूर्व प्रसुति सेवा लिन र सुरक्षित प्रसुति केन्द्रमा सुत्केरी सेवा लिने महिलालाई दिँदै आएको यातायात खर्चलाई निरन्तरता दिइनेछ। पूर्ण खोप कार्यलाई निरन्तरता दिइनेछ। नगर क्षेत्रभित्र स्वास्थ्य सेवा सम्बन्धी सरकारी तथा गैर सरकारी सङ्घ संस्थासँग सम्बन्धन गरी सेवा एकरूपता ल्याउनको साथै सेवाको गुणस्तर मापन लागि प्रभावकारी अनुगमन पृष्ठपोषणको व्यवस्था मिलाइनेछ। नगरपालिकाभित्रका स्वास्थ्य चौकीमा आवश्यक पर्ने फर्निचर तथा उपकरण व्यवस्था गरिनेछ। 50 वर्ष उमेर पुगेका महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मानजनक विदाईका लागि आवश्यक व्यवस्था मिलाइनेछ। उत्कृष्ट कार्य गर्ने स्वास्थ्यकर्मीलाई प्रोत्साहित गरिनेछ। स्वास्थ्यकर्मीहरूलाई कार्यदक्षताका अभिवृद्धि गरी जवाबदेही स्वास्थ्य सेवा प्रदान गरिनेछ। रेसुङ्गा नगरपालिका क्षेत्रभित्रका सबै गर्भवती महिलाहरूलाई सुरक्षित प्रसुति केन्द्रमा सुत्केरी गराउने नो होम डेलिभरी उद्देश्यले सबै गर्भवती महिलालाई नगरभित्रका स्वास्थ्य चौकी तथा अस्पतालमा सुरक्षित सुत्केरी सेवा केन्द्रमा पुर्याउनको लागि एम्बुलेन्स सेवा एकतर्फको भाडा प्रदान गरिनेछ। गर्भवती महिलालाई प्रदान गरिँदै आएको आइरन र फोलिक एसिड चक्की बाहेक थप क्याल्सियम चक्की गर्भवती तथा सुत्केरी अवस्थामा अवधिभर प्रदान गरिनेछ। सुरक्षित मातृत्व कार्यमा सूचक अङ्कहरूमा उच्चतम सुधार ल्याइन सामुदायिक स्तरमा रु 1000 दिने भित्रका महिलाहरूको सेवा उपयोगको मूल्याङ्कन गरी व्यवस्था गरिनेछ। नगरपालिका अन्तर्गत स्वास्थ्य संस्थाहरूको व्यवस्थापनको पक्षलाई सुधार गर्ने स्वास्थ्य संस्थालाई आवश्यक अनुदान रकम प्रदान गरिनेछ। जिल्ला आयुर्वेदिक स्वास्थ्य केन्द्रलाई प्रदान गरिने सेवालाई लक्षित समुदायसम्म पुर्याइनेछ। नागरिकको स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन योग सम्भाव र प्राकृतिक चिकित्सालाई अभियानको रूपमा अगाडि बढाइनेछ। नागरिकको पोषण अवस्था सुधारको लागि खानपानलाई पोषण मैत्री बनाउन नागरिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। गम्भीर प्रकृतिका रोग, मुटु, क्यान्सर, पाठेघर अपरेसन आदि उपचारको लागि लागत समय साझेदारीमा शिविर सञ्चालन गरिनेछ। दलित, जनजाति, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरू। यस रेसुङ्गा नगरपालिकाभित्र रहेका महिलाको हकहितको संरक्षण, हरेक क्रियाकलाप यथार्थपूर्ण सहभागिता अभिवृद्धिका लागि विभिन्न जनचेतनामूलक र सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका सामूहिक सीमित र संस्थाहरूको लागि नेतृत्व तथा संस्थागत विकास तालिमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका महिला समूह समिति तथा सहकारी संस्थाहरूको प्रभावकारिताको लागि लेखापाल तालिम र पूर्व सहकारी तालिमहरू सञ्चालन गरी महिलाहरूको समग्र विकास मूल प्रवाही गरिनेछ। नगरपालिकाभित्र रहेका एकल महिला, दलित, जनजाति, विपन्न तथा गरिब वर्गको पहुँच पुग्ने र विद्यमान विभेद हटाउन सहयोग पुर्याउने खालका विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगर सञ्चालन गरिनेछ। नगरभित्रका महिला प्रव्रजन स्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरपालिकाभित्र रहेका ज्येष्ठ नागरिकको सम्मान गरिनेछ। ज्येष्ठ नागरिकको परिचय पत्र वितरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। नगरका प्रत्येक वार्डलाई बालमैत्री वडा बनाइने बालमैत्री नगर घोषणा गरिनेछ। नगर क्षेत्रभित्र रहेका बाल श्रमिक तथा सडक बालबालिकाहरूको पहिचान, उनीहरूको उचित व्यवस्थापन गर्नेतर्फ विशेष ध्यान दिइनेछ। नगर क्षेत्रभित्र रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई दिँदै आएको परिचय पत्र वितरण कार्यलाई निरन्तरता दिँदै नगरभित्र पूर्वाधार विकास गर्दा अपाङ्ग मैत्री संरचना निर्माण जोड दिइनेछ। नगर क्षेत्रभित्र रहेका फरक क्षमता भएका व्यक्ति समूहको सिप पहिचान गरी सिप तथा रुचिको आधारमा क्षमता विकास गरी स्वरोजगार बनाउने खालका तालिमहरू सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा निर्वाण समिति मार्फत एउटा कोष निर्माण गरी पीडित वर्गका लागि उत्थान गर्ने सम्बन्धी कार्यहरू गरिनेछ। विभिन्न सरकारी गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी हिंसा अन्त्य गर्न सम्बन्धित कार्यको सञ्चालन गरिनेछ। लैङ्गिक विभेदलाई अन्त्य गर्न विभिन्न महिला पुरुष सामाजिक तालिमहरू सञ्चालन गरिनेछ। समावेशी विकासको आधारणलाई मूर्त रूप दिन मागमा आधारित विकास राइट बेस एप्रोचलाई अवलम्ब गरिनेछ। वातावरण तथा विपद व्यवस्थापनतर्फ रेसुङ्गा नगरपालिकाको बुढीचौर सञ्चालनमा रहेको कबाडी नकुहिने सामग्री प्रशोधन केन्द्रलाई व्यवस्थित गरी आन्तरिक आम्दानी वृद्धि गरिनेछ। कुहिने फोहोरलाई बुढीचौर बाहेक ओख्रनी वा अन्य स्थानमा व्यवस्थित गरिनेछ। नगरभित्र निर्माण भएका सडकको किनारामा निर्माणसँगै अम्रिसो, बाँस जस्ता बोट बिरुवा रोप्ने कार्यलाई नमुनाको रूपमा सञ्चालन गरिनेछ। यसको लागि योजना इस्टिमेट गर्दा 2% रकम अनिवार्य रूपमा विनियोजन गरिने नीति लिइनेछ। सरसफाइको क्षेत्रमा काम गरिरहेका टोल विकास संस्थाहरूलाई आवश्यकता अनुसार वडा वडामा विस्तार गरिनेछ। नगर स्तरीय सरसफाइ कार्यक्रमलाई फोहोर मैला व्यवस्थापन समिति मार्फत व्यवस्थापन गरिनेछ। नगरपालिकाभित्र सामुदायिक वनमा जडीबुटी तथा अन्य आय आर्जनको कार्यक्रम सञ्चालन गर्न इच्छुक सामुदायिक वन उपभोक्ता समितिसँग लागत साझेदारीमा नमुना कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाभित्र एक वडा एक पोखरीलाई निरन्तरता दिँदै प्राकृतिक र परम्परागत पोखरी संरक्षण, नयाँ पोखरी निर्माण गर्ने 5वटा उपभोक्तालाई प्रोत्साहन स्वरूप रु 20,000 उपलब्ध गराइनेछ। यो पहिलो आउने उपभोक्तालाई पहिलो प्राथमिकता दिइनेछ। सार्वजनिक शौचालय निर्माण, जनचेतना एवं सरसफाइमा प्राविधिक एवं आर्थिक सहयोग गरी वातावरणीय प्रदूषण कम गर्न पहल गरिनेछ। निर्माण भएका शौचालयहरूलाई सञ्चालनमा ल्याइनेछ। सेफ्टी ट्याङ्की निस्कने फोहोर व्यवस्थित गरिनेछ। साना सहरी विकास क्रममा रहेका बजार क्षेत्रमा भवन लगायत भौतिक निर्माण कार्य गर्दा सडकको मापदण्ड, ढल, खेल मैदान, पार्क जस्ता विषयहरूलाई प्राथमिकता दिई निर्माण गर्ने सबैलाई सूचित गरिनेछ। रेसुङ्गा नगरपालिकाका बजार उन्मुख क्षेत्रका नगर विकास मापदण्ड अनुरूप कार्य गरिनेछ। भूमि व्यवस्थापनको लागि डिजिटल नापी गरी व्यवस्थित गरिनेछ, नीति लिइनेछ। जलवायु परिवर्तनबाट पर्ने प्रभाव न्यूनीकरणको लागि सम्बद्ध पक्षको लागत सहायतामा जलवायु अनुकूलता कार्यक्रम सञ्चालन गरिनेछ। रेसुङ्गा नगरपालिकालाई वातावरण मैत्री नगरपालिका घोषणा गर्न आवश्यक पूर्वाधार तथा सूचकहरू पुरा गर्दै लगिनेछ। नगरको दीर्घकालीन सौन्दर्यतालाई कायम गर्न वातावरणीय स्वच्छता र सरसफाइको लागि उपयुक्त स्थानको पहिचान गरी अन्तरपालिका लगानीमा फोहोर मैला प्रशोधन केन्द्र स्थापना गर्न सामूहिक पहल गरिनेछ। नगरको सौन्दर्यीकरण बढाउन प्रदेश सरकारको लागत सहायतामा उपयुक्त स्थानमा पार्क तथा पुष्प वाटिका निर्माण पहल थालिनेछ। पूर्वाधार विकासतर्फ नगर क्षेत्रभित्र ठुला पूर्वाधार निर्माणलाई प्रदेश र सङ्घीय स्तरका योजनाहरूलाई वर्गीकरण गरी प्रदेश सङ्घ माग गरिनेछ। नगरपालिका क्षेत्रभित्र विद्युतीय आपूर्ति सहजता ल्याउन जिल्लामा छोटो दूरीबाट विद्युत आपूर्तिको व्यवस्था मिलाउन र रेसुङ्गा नगरपालिकाभित्र विद्युतीय सबस्टेसन बनाउन पहल गरिनेछ। नगरका सबै वडाका प्रत्येक सडकको छुट्टा छुट्टै निर्धारित मापदण्ड अनुसार होर्डिङ बोर्ड राख्ने व्यवस्था मिलाइनेछ। सडकको निर्धारित मापदण्ड कम्तीमा 14 फिट र बढीमा 30 फिट कार्य गरी घर निर्माण गर्दा कम्तीमा 5 फिट सेटब्याक छोड्नुपर्ने व्यवस्थालाई कडाइका साथ पालना गराइनेछ। नगर क्षेत्रभित्रका सबै निर्मित घरहरूलाई निर्धारित मापदण्ड अनुसार नक्सा पासको प्रक्रियाभित्र ल्याइनेछ। नगर क्षेत्रभित्र नगर यातायात सेवा सञ्चालनको लागि आवश्यक पहल गरिनेछ। नगर क्षेत्रभित्र सुरु गरिएका पार्किङ तथा नगर क्षेत्रभित्र ट्राफिक व्यवस्थापनलाई अझ व्यवस्थित गर्दै लगिनेछ। रेसुङ्गा नगरपालिकाको नयाँ नापी गर्नको लागि सम्बन्धित निकायमा पहल गरिनेछ। रेसुङ्गा नगरपालिकाको सबै वडाहरूलाई समेट्ने गरी नगर चक्रपथ निर्माण कार्यलाई निरन्तरता दिइनेछ। आन्तरिक र बाहिरी पर्यटन भित्राउन रेसुङ्गा अर्जुन क्षेत्रको गुरुयोजना तयार गरी पर्यटन प्रबन्धन गरिनेछ। तङ्गासभित्रको बाटोलाई सहरी मार्गको रूपमा घोषणा गरी वैकल्पिक सडक मार्ग बाइपासको व्यवस्था पहल गरिनेछ। विद्यमान ऊर्जा सङ्कट न्यूनीकरणको लागि वैकल्पिक ऊर्जा प्रविधि जोड दिइनेछ। सडक सौर्यबत्तीको व्यवस्थापन गर्नको लागि लागत साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिका क्षेत्रभित्र र त्यससँग जोडिएका वार्ड, गाउँपालिका तथा जिल्ला जोड्ने सडक पुल निर्माण गर्न सम्भाव्यता अध्ययन गरी निर्माण गर्न पहल गरिनेछ। रेसुङ्गा नगरपालिका क्षेत्रमा पर्ने सहायक राजमार्ग मापदण्ड 10 मिटर कायम गरी निर्माण कार्य अगाडि बढाउन सडक परियोजनालाई पहल गरिनेछ। रेसुङ्गा विमानस्थलमा परीक्षण उडान भइसकेकोले नियमित उडान गर्नको लागि आवश्यक पर्ने पूर्वाधार निर्माणको लागि पहल गरिनेछ। नगर क्षेत्रभित्र प्रयोगमा रहेका सडकको सार्वजनिक बाटो कायम गर्नका लागि लगत कट्टा गर्ने कार्य अगाडि बढाइनेछ। खुल्ला सार्वजनिक स्थानमा संरक्षण सम्वर्धन गरी राखिनेछ। नगर क्षेत्र रहेका घनाबस्ती तथा बजार क्षेत्रका खोल्साहरू सतह ढलान गरी ढल निकासको व्यवस्थापन गर्ने प्रक्रिया अगाडि बढाइनेछ। नगर यातायात गुरु योजनालाई अध्याविधिक गराई नगर स्तरका प्राथमिकतामा परेका सडकलाई नयाँ निर्माण मर्मत स्तरोन्नति गरिनेछ। नगर स्तरीय सडकलाई स्तरोन्नति गरी बाह्रै महिना गाडी चलाउने व्यवस्था मिलाइनेछ। सडक निर्माण तथा मर्मत सम्भार गर्दा श्रममूलक वातावरण मैत्री सहभागितामूलक आधारलाई प्राथमिकता दिइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई थप प्रभावकारी बनाइनेछ। 15 लाखभन्दा माथिका योजनाहरूको प्रभाव मूल्याङ्कन गर्ने व्यवस्था मिलाइनेछ। उपभोक्ता समिति मार्फत सञ्चालन हुने भौतिक योजनाहरूलाई लागत अनुमानको न्यूनतम 10% रकम सहायतामा आधारमा योजना सञ्चालन गरिनेछ। भवन निर्माण गर्दा भूकम्पीय जोखिम न्यूनीकरण गर्नतर्फ जोड दिँदै भवन आचार सहितको पालना गरिनेछ। बजार तथा सहरी क्षेत्रमा भवन तथा घर निर्माण गर्दा प्रयोजन अनुसार पार्किङ व्यवस्थालाई समेत मध्यनजर गरी नक्सा स्वीकृति गरिनेछ। सङ्घ संस्था तथा सरकारी निकायलाई घरभाल लिँदा प्रयोजन अनुसार पार्किङको व्यवस्थालाई समेतलाई मध्यनजर गरी घरभाल लिनुपर्ने व्यवस्था अवलम्बन गरिनेछ। सबै वडामा वडा कार्यालय भवन निर्माण गर्ने आवश्यक पहल गरिनेछ। पुरातात्विक तथा सांस्कृतिक धरोहरका रूपमा रहेका मठ मन्दिर लगायतका अन्य संरचना पुनर्निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश र केन्द्र सरकारको लागतमा सहायतामा एक वडा एक खेल मैदान नीति अवलम्बन गरिनेछ। खानेपानीको पहुँचलाई सर्वमूलक बनाउन प्रदेश र केन्द्र सरकारको एक घर एक धारा नीतिलाई प्राथमिकता दिइनेछ। नगर केन्द्रबाट वडा केन्द्रसम्म सुलभ पहुँच मार्ग निर्माण गर्न सडकको स्तरोन्नतिको लागि प्राथमिकता दिइनेछ। नगरभित्रका महत्त्वपूर्ण योजनालाई प्रोजेक्ट ब्याङ्क निर्माण गरिनेछ। उक्त योजनाहरूको DPR गरी क्रमशः कार्यान्वयन गरिनेछ। नगर विकास कोष तथा लगानी बोर्डको लगानी नागरिक भित्रका महत्त्वपूर्ण योजनाहरू कार्यान्वयन गर्ने नीति अवलम्बन गरिनेछ। नगरभित्र योजना संस्था विकासको सेवा प्रवाह सुशासनतर्फ नगर तथा वडा कार्यालयलाई प्राविधिक युक्त बनाई सार्वजनिक सेवा प्रवाहलाई सरल, सहज र निष्पक्ष, पारदर्शिता, मितव्ययिता, प्रतिस्पर्धी बनाई प्रत्येक नागरिकले सुशासनको अनुभूति गर्ने वातावरण सिर्जना गरिनेछ। पारदर्शी एवं सुशासनका लागि नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचनालाई विभिन्न सञ्चार माध्यमबाट सार्वजनिकरण गर्ने कार्यलाई प्रभावकारी बनाइनेछ। रेसुङ्गा नगरपालिकाभित्रको भौगोलिक, सामाजिक, आर्थिक तथा पूर्वाधारको यथार्थ स्थिति देखिने गरी नगर प्रसार चित्र तथा विचित्र तयार गरिनेछ। नगरपालिकाबाट सम्पादन हुने कामहरूलाई थप प्रभावकारी बनाउन आवश्यक विषयगत र क्षेत्रगत कोषहरू स्थापना गरिनेछ। कोष सञ्चालनको लागि कार्यविधि निर्देशिका बनाई लागू गरिनेछ। नगरपालिकाका जनप्रतिनिधि एवं कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्न तालिम तथा अभिमुखीकरण कार्यहरूलाई सञ्चालन गरिनेछ। कर्मचारी, जनप्रतिनिधि तथा उपभोक्ताहरूलाई अन्य स्थानीय तहको अनुकरणीय कार्य हेर्न अवलोकन भ्रमण आयोजना गरिनेछ। बजेट तथा कार्यक्रम कार्यान्वयनमा प्रभावकारिता ल्याउन बजेट तथा कार्यक्रम कार्यान्वयन कार्ययोजना बनाई लागू गरिनेछ। वित्तीय पारदर्शिता, उत्तरदायित्व र वित्तीय अनुशासनका लागि सामाजिक लेखा परीक्षण, सार्वजनिक सुनाइ अनिवार्य गरिनेछ भने उपभोक्ता लाभग्राही समूहलाई सो सम्बन्धमा अनुशिक्षणको व्यवस्था गरिनेछ। बजेट कार्यान्वयन तथा सेवा प्रवाहलाई प्रभावकारिता लागि राष्ट्र सेवा कर्मचारी तथा उपभोक्ता समितिलाई उचित प्रोत्साहन गर्ने नीति ल्याइनेछ। नगरपालिकाका आवश्यक पर्ने सङ्गठनात्मक संरचना ओडी गरी व्यवस्थित गरिनेछ। नगरपालिकाको प्रशासनिक विकासात्मक गतिविधिलाई प्रविधि मैत्री बनाइने स्मार्ट सिटीको अवधारणालाई क्रमशः अवलम्बन गरिनेछ। विकास निर्माण सुशासन कार्य गर्न लगायत सहायताको नीतिलाई अवलम्बन गरिनेछ। वडा स्तरमा भएका मेलमिलाप केन्द्रलाई व्यवस्थित गरी न्याय सचेतना कार्यहरूमा सञ्चालन गरिनेछ। नगरपालिकाभित्र सञ्चालित विभिन्न संस्थान समितिकोहरूको विवरणसहितको प्रोफाइल निर्माण गरी समताको आधारमा नगरको समग्र विकासको परिचालन गर्ने नीति अवलम्बन गरिनेछ। समग्र पक्षमा सुशासन कार्य गर्न नगरिए समाजको भूमिकालाई प्रभावकारी बनाइनेछ। अब म लेखा समितिका संयोजक हरिलाल पन्थीज्यूलाई लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्न समय उपलब्ध गराउँदछु।
गरिमामय सभाका अध्यक्षज्यू र सम्पूर्ण सभासदज्यूहरू, यस गरिमामय सभामा लेखा समितिको संयोजकको हैसियतले लेखा समिति प्रतिवेदन प्रस्तुत गर्ने अवसर पाएकोमा आभारी ठान्दै म अब लेखा समितिको प्रतिवेदन पेश गर्दछु। लेखा समिति प्रतिवेदन। पृष्ठभूमि। नेपालको संविधान बमोजिम स्थानीय तहको अधिकार सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न तथा सङ्घ, प्रदेश र स्थानीय तह बीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व सुनिश्चित गरी सुलभ गुणस्तरीय सेवा प्रदान गर्न व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 जारी गरी लागू गरेको छ। सोही ऐनको दफा 22 ले व्यवस्था गरे अनुसार नगरले आफ्नो कार्यप्रणालीलाई व्यवस्थित गर्न विभिन्न समिति निर्माण गरी कार्य सञ्चालन गर्न सक्नेछ भनिए अनुरूप रेसुङ्गा नगरपालिकामा नियमअनुसार लेखा समिति गठन गरिएको छ। उद्देश्य: नगरपालिकाको आफ्नो प्रशासनिक तथा विकासात्मक गतिविधि सञ्चालन गर्दा भएका आर्थिक गतिविधि र अन्य कार्यप्रणाली व्यवस्थित तरिकाले अगाडि बढाउने क्रममा हुन सक्ने कमी कमजोरीलाई बेला बेलामा अनुगमन निरीक्षण गरी कमी कमजोरी देखिएको अवस्थामा सुधार गर्नुपर्ने र सुझाव दिने प्रयोजनको उद्देश्य राखी नगर कार्यपालिकाको सिफारिसमा नगरसभाले पारित गरी लेखा समितिको गठन गरेको हो। कार्य सम्पादन। रेसुङ्गा नगरपालिकाको कार्यपालिकाले पारित गरिदिएको कार्यविवरण अनुसार दिएका कार्यहरू सम्पादन गरिएको छ। क. योजना अनुगमन र सुझाव। ख. आर्थिक प्रशासनिक सुझाव। ग. महालेखा परीक्षक प्रतिवेदन अध्ययन र विश्लेषण। घ. अन्य सुझावहरू। 4. कार्यप्रगति। योजना अनुगमन र सुझाव। लेखा समितिको आफ्नो कार्य स्वीकृति गराई कार्यक्रम अगाडि बढाउने क्रममा मिति 2076 1/8 गतेदेखि कार्य सुरु गरी 7 दिनमा सम्पन्न गरी मिति 76/2/1 मा प्रतिवेदन पेश गरेको छ। प्रत्येक वडामा कम्तीमा 2 योजनादेखि लिएर बढीमा 4वटा कार्यक्रम निरीक्षण गर्ने क्रममा साना तथा ठुला योजना परेका छन्। साना तथा ठुला योजना सञ्चालन गर्दाको प्रभावकारिता सामान्य देखिए तापनि आगामी दिनमा ठुला योजना सञ्चालन गर्दा प्रतिफलजन्य, बहुपयोगी, रोजगारमूलक, लामो समय टिक्ने खालका योजना छनौट गर्नुपर्ने देखियो भने समग्र नगरलाई प्रभाव पार्ने आवधिक योजना छनौट गरी सञ्चालन गर्नुपर्ने देखियो। जस्तो रेसुङ्गा पर्यटन तथा जडीबुटी अध्ययन गर्ने विशेषज्ञ टोली मगाई योजना निर्माण गर्न नितान्त आवश्यक देखिन्छ। भएको जमिनको संरचना मोटर बाटोको नाममा भएको क्षतिलाई रोकी केबल कारबाट गन्तव्यमा जाने सम्बन्धित ठाउँ ठाउँमा पुग्न सिँढी निर्माण गरेमा समग्र संरचना नबिग्रिने थियो। यसलाई बेलैमा सोच्न पर्ने भएको कुरा नगरसभालाई जानकारी गराउँदछौँ। हामीले विभिन्न वडाका किसान तथा बुद्धिजीवी मित्रहरूलाई सोधेका थियौँ।
यहाँको आवश्यकता के हो भनेर त्यसको जवाफमा कृषि, पशुपालन तथा पर्यटनको सम्भावनाका साथै योजनाहरू जनताको माग बमोजिम रोजगारी सिर्जना गर्न सक्ने, दीर्घकालीन प्रभाव पार्ने हुनुपर्छ भनेको कुरा पनि नगरसभालाई जानकारी गराउँदछु। हामीले विभिन्न वडाका अनि आर्थिक र प्रशासनिक सुझाव निरीक्षण गरेका योजनामा केही कतै आर्थिक हिनामिना भएको त्यस्तो महसुस भएन। रेसुङ्गा नगरपालिकाको आर्थिक कार्यप्रणाली सम्बन्धमा कार्यालयमा प्राप्त सङ्घीय, प्रादेशिक, समानीकरण, सशर्त, निशर्त, राजस्व बाँडफाँड, रजिस्ट्रेसन, समपूरक कोष तथा विशेष अनुदान जस्ता प्रकृतिका अनुदान प्राप्त हुने गरेको देखियो। र खर्च प्रणाली सङ्घीय र प्रादेशिकका हकमा शर्त अनुसार नै खर्च भएको पाइयो। नगरपालिकाको खरिद ऐन तथा नियमावली निर्माण गरी सोही ऐन नियमावली अनुसार खर्च प्रक्रियालाई एकरूपता कायम गरी कार्यान्वयन गर्न पर्ने देखियो। विषयगत कार्यालयका सशर्त अनुदान नगरपालिकाको आर्थिक कार्यप्रणालीमा आबद्ध गरी खर्च गर्ने र खरिद प्रक्रिया पनि एकद्वार प्रणालीमा आबद्ध गरी खरिद गर्ने व्यवस्था गर्नुपर्ने देखियो। खरिद गरिएका सामानको नमुना अनुसार सामान परीक्षण गरी दाखिला गर्ने व्यवस्था गर्नुपर्ने। खर्च लेख्दा सरकारवालासँग समन्वय गरी खर्च लेख्दा सैद्धान्तिक बेरुजु आउने सम्भावना कम देखिने हुँदा समन्वयमा खर्च लेख्ने व्यवस्था गर्नुपर्ने। महालेखा परीक्षक प्रतिवेदन अध्ययन विश्लेषण। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएका बेरुजु वर्गीकरण अनुसार असुल गर्नुपर्ने दफा 11, 20, 43, 45, 65, 75, 76, 79 असुल गराई सम्परीक्षण गर्नुपर्ने भनेको यसबाट हामीले पैसा लिएर जम्मा गरेर अनि सम्परीक्षण बेरुजु सम्परीक्षण गर्नुपर्ने भनिएको हो। स्पष्ट कतिपय कुरा भएन भने म पछि पनि फेरि आपसी सरसल्लाहबाट पनि स्पष्ट गराउने प्रयास गर्नेछु। अनि त्यस्तै गरी प्रमाण कागजात नपुगेका दफा 22, 23, 44, 49, 53, 55 लगायत 27 दफामा प्रमाण कागज पुर्याई सम्प गर्ने र आगामी दिनमा भुक्तानीसँग सम्बन्धित सम्पूर्ण कागजात समावेश नगरी भुक्तानी नदिने व्यवस्था मिलाउनु पर्ने। सैद्धान्तिक दफा सैद्धान्तिक 1, 21, 34, 42, 46, 48 लगायतका 22वटा दफाको बेरुजु सम्बन्धमा ऐन नियम निर्देशिका कार्यविधिको अधीनलाई टेकेर आलेप शाखाको समन्वयमा मात्र भुक्तानी गर्ने व्यवस्था गरी सैद्धान्तिक बेरुजु आउन नदिने व्यवस्था मिलाउन पर्ने देखियो। उक्त बेरुजु आर्थिक वर्ष 75-76 को लेखा परीक्षणको क्रममा सम्परीक्षण गराउनु पर्नेछ। भन्ना मतलब यसले भनेको 75-76 अब समाप्त हुँदैछ। यो समाप्त भएपछि यो आर्थिक वर्षको चाहिँ लेखा परीक्षण हुन टोलीहरू आउँछ मलेपको, त्यो टोलीमा यी बेरुजोहरू सम्परीक्षण गरिएको हुनुपर्छ भन्न खोजिएको हो। नबुझेको अघि मैले भनिसकेको छु, प्रश्न गरौँला। अनि अन्य सुझाव, नगरले निशर्त अनुदान तथा आन्तरिक आम्दानीका रकमको योजना तथा कार्यक्रम बनाउँदा योगदानमा र प्रतिफलमा आधारित योजना तथा कार्यक्रम निर्माण गरी लागू गरेमा बढी प्रभावकारी हुने थियो, जसले गर्दा अनुदानका लागि कार्यक्रम बनाउने, अनुदान पाइसकेपछि कार्यलाई निरन्तरता नदिने परम्परा समाप्त गर्ने कुरालाई निश्चित प्राय हुने थियो। विषयगत कार्यालयका कार्यक्रम सशर्त भए पनि योजनाका कार्यक्रम सञ्चालन गर्दा योगदानमा आधारित योजनामा परिणत गरी नगरको आर्थिक कार्यप्रणालीमा ढाली योजना सम्पन्न गर्दा बढी प्रभावकारी हुने। त्यसैगरी कृषि र पशुसँग सम्बन्धित कार्यक्रमहरूको सशर्त भए पनि प्रतिफलमा आधारित अनुदानको नीति निर्माण गरी लागू गर्ने व्यवस्था मिलाएमा गर्नेवाला किसान भन्दा गरेर देखाएका किसानलाई अनुदानको व्यवस्था गरेमा गर्नेवाला किसानले समेत गरेर देखाए मात्र स्थानीय सरकारले हेर्दो रहेछ भन्ने छाप पार्न सहयोग मिल्ने थियो। निष्कर्ष अन्त्यमा भन्नुपर्दा नगरपालिकाको आर्थिक कार्यवाही नियमअनुसार नै भएको पाइयो। अपितु रु 50,000 भन्दा माथिका बिल भुक्तानी दिँदा वेबसाइटमा अपलोड गर्नुपर्ने र प्रतिवेदन प्रणाली चुस्त र दुरुस्त राख्न सुझाव दिनुका साथै लेखा समितिको कार्यविधि र रेनपाको खरिद ऐन निर्माण गरी तुरुन्त पास गराई लागू गर्नुपर्ने सुझाव दिँदै लेखा समितिले आफ्नो प्रतिवेदन यहीँ भिट मार्ने अनुमति चाहन्छ। हवस् त, धन्यवाद।
न्यायिक समिति प्रतिवेदन प्रस्तुत गर्दछु। नेपालको संविधान बमोजिम स्थानीय नेतृत्वको विकास गर्ने कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्न स्थानीय सरकारको सञ्चालन गर्ने सम्बन्धमा नेपालको संविधान बमोजिम व्यवस्थापिका संसदले स्थानीय सरकार सञ्चालन ऐन 2074 निर्माण गरेको छ। यसै ऐनको परिच्छेद 8 मा न्यायिक कार्य सम्बन्धी व्यवस्थाको दफा 46 को नेपालको संविधान 2072 को धारा 2017 बमोजिम प्रत्येक स्थानीय तहमा एक न्यायिक समिति रहने भनी अनुसार रेसुङ्गा नगरपालिकामा 3 सदस्यीय न्यायिक समिति गठन भएको छ। उद्देश्य जनताको भावना चाहनालाई व्यवहारमा स्वयं भाव गराउने गरी स्वभाव बुझेका जनप्रतिनिधिले समाजमा पर्ने कानुनी समस्याको साथै व्यावहारिक समस्यालाई जनतासँग नजिक रहेर सुरुमै कानुनको ढोकासम्म जान नपरोस् र हरेक किसिमका समस्यामध्ये केही समस्या स्थानीय तहमै सावधान होस् भन्ने उद्देश्यका साथ राज्य सरकारले कानुन बमोजिम न्यायिक समिति व्यवस्था गरेको छ। कार्य सम्पादन रेसुङ्गा नगरपालिकामा निर्वाचित प्रतिनिधि पदभार ग्रहण गरेको अवधिपछि न्यायिक समिति कार्य सुरु नगर्दै मिति 74/3/5 मा सम्बन्ध विशेष सम्बन्धी उजुरी रेनपा कार्यालयमा दर्ता गराएको देखिन्छ। त्यसपछि 2074 12 27 गतेदेखि रेसुङ्गा नगरपालिकाको न्यायिक समिति उजुरी दर्ता भएका छन्। यसरी सुरुवात भएको न्याय समितिको उजुरीको अवस्थामा तपसिल बमोजिम रहेको छ। न्याय समिति हालसम्म रेकर्डमा रहेका उजुरी सङ्ख्या 22 वटा छन्। उक्त सङ्ख्याको कारबाही प्रक्रिया अगाडि बढाइएको छ। न्याय समितिको हालसम्म उजुरी दर्ता 8, न्याय समितिबाट फैसला भएको उजुरी सङ्ख्या 2, मिलमिलाप पत्रको माध्यमबाट मिलमिलाप भएका उजुरी सङ्ख्या 5, कारबाही अगाडि बढाउन नसकेको उजुरी 1, न्याय समितिको उजुरी परेका तर दर्ता नभएका सङ्ख्या 14 वटा छन्, जसमध्ये मिलापत्रको माध्यमबाट मेलमिलाप पत्र भएका उजुरी सङ्ख्या 6, मेलमिलापको क्रममा रहेका उजुरी सङ्ख्या 3, मेलमिलाप हुन नसकेका उजुरी सङ्ख्या 5, जनतालाई न्याय पहुँच दिने मनसायबाट 14वटै वडामा मिलापकर्ताहरूको तालिम प्रदान गरिएको छ। वडाबाट सम्पादित कार्यको विवरण देहे बमोजिम रहेको छ। वडा कार्यालयमा दर्ता भएका उजुरी 6वटाले न्यायिक समिति जानकारी दिएका, बाँकी 8वटा उजुरी दर्ता जानकारी नआएको। प्राप्त जानकारी आधारमा वडामा परेका उजुरी सङ्ख्या 50वटा छन्। सोमध्ये 40वटा उजुरी फसौट भएका, 8वटा उजुरी फसौट हुन बाँकी रहेका, 2वटा उजुरी न्यायिक समितिमा पठाइएका। सुझाव अन्त्यमा न्याय सम्पादन र नागरिक विवाद तथा गुनासो सम्बोधन कार्य निकै जटिल भएको, न्याय सम्पादनमा कानुन अधिकृतको अभाव, न्यायिक समितिका पदाधिकारीको तालिम आदिको कारणले न्यायिक सम्पादन कठिनाई भएकाले गठित न्यायिक समितिको संस्थागत विकास सम्मानित सभाको ध्यानाकर्षण गरिन्छ। त्यसैगरी मिलमिलापकर्ताको भूमिका सम्बन्धमा रेनपा 14 वडा मिलमिलापकर्ता नियुक्त भइसकेको छ र उहाँहरूको सामाजिक संवादका कारण वडा तथा नपामा नागरिक विवाद निम्न दर्ता भएको देखिएकोले मेलमिलापकर्ताको भूमिका विवाद निरूपणमा सराहनीय छ। यसमा मेलमिलापको कार्यालय व्यवस्थापन र थप तालिमको व्यवस्था हुँदा थप प्रभावकारी हुने देखिन्छ। साथै वडामा परेका उजुरी वडा अध्यक्षले मेलमिलापकर्तालाई बोलाई विवाद निरूपण सहभागिता गराउने र विवाद निरूपण हुन नसकेको उजुरीलाई न्यायिक समितिमा पठाउँदा मेलमिलापकर्ताको क्रियाशीलतामा निखारपन आउने देखिन्छ। अब म रेसुङ्गा नगरपालिका आव 2076/77 को आर्थिक विधेयक प्रस्तुत गर्न उपप्रमुख सीता भण्डारीलाई समय उपलब्ध गराएको छु।
ज्यूहरू, रेसुङ्गा नगरपालिकामा कार्यरत सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, पत्रकार मित्रहरू एवं यो सभामा सहभागी सम्पूर्ण महानुभावहरू, म सर्वप्रथम सबैलाई अभिवादन टक्राउन चाहन्छु। सभाध्यक्षज्यूको आदेशअनुसार म 2076 सालको आर्थिक विधेयक प्रस्तुत गर्न गइरहेकी छु। रेसुङ्गा नगरपालिकाको आर्थिक विधेयक 2076 रेसुङ्गा नगरपालिकाको अर्थ सम्बन्धी कार्यलाई कार्यान्वयन गर्न बनेको ऐन। प्रस्तावना। रेसुङ्गा नगरपालिकाको आर्थिक वर्ष 2076-77 को अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्नको लागि स्थानीय कर तथा शुल्क सङ्कलन गर्ने, छुट दिने तथा आय सङ्कलनको प्रशासनिक व्यवस्था गर्न वाञ्छनीय भएकोले नेपालको संविधानको धारा 288 को उपधारा 2 बमोजिम रेसुङ्गा नगरसभाले यो ऐन बनाएको छ। 1. संक्षिप्त नाम र प्रारम्भ। ब्राकेटमा 1। यस विधेयकको नाम रेसुङ्गा नगरपालिकाको आर्थिक ऐन 2076 रहेको छ। 2. यो ऐन नगरसभाबाट पारित भएपछि रेसुङ्गा नगरपालिकाका क्षेत्रमा लागू हुनेछ। अब 2. घर, जग्गा तथा सम्पत्ति कर। रेसुङ्गा नगरपालिकाका क्षेत्रभित्र अनुसूची 1 बमोजिम घर, जग्गा तथा सम्पत्ति कर लगाइने र असुल उपर गरिनेछ। 3. बहाल कर। रेसुङ्गा नगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, गोदाम, छहरा, छप्पर, जग्गा वा मेला महोत्सव पुरै वा आंशिक तवरले बहालमा दिएकोमा अनुसूची 2 बमोजिम बहाल कर लगाइने र असुल गरिनेछ। 4. व्यवसाय कर। रेसुङ्गा नगरपालिका क्षेत्रभित्र व्यापार, व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारका आधारमा अनुसूची 3 बमोजिम व्यवसाय कर लगाइने र असुल उपर गरिनेछ। 5. विज्ञापन कर। रेसुङ्गा नगरपालिका क्षेत्रभित्र हुने विज्ञापनमा अनुसूची 4 बमोजिम विज्ञापन कर लगाइने र असुल उपर गरिनेछ। तर प्रदेश कानुन स्वीकृत भई सो कानुनमा अन्यथा व्यवस्था भएको अवस्थामा सोही बमोजिम हुनेछ। 6. पार्किङ शुल्क। रेसुङ्गा नगरपालिका क्षेत्रभित्र कुनै सवारी साधनलाई पार्किङ सुविधा उपलब्ध गराए बापत अनुसूची 5 बमोजिम पार्किङ शुल्क लगाइने र असुल उपर गरिनेछ। 7. ठेक्का रकममा छुट। रेसुङ्गा नगरपालिकाले असुल गर्ने सेवा तथा विभिन्न कर दस्तुरहरू ठेक्का प्रक्रियाबाट असुल उपर गर्दा ठेक्का लिने ठेकदारले एकमुष्ट रूपमा नगदै रकम दाखिला गर्न आएमा अनुसूची 6 बमोजिमको ठेक्का रकममा 10% छुट दिइनेछ। 8. सेवा शुल्क कमा दस्तुर। रेसुङ्गा नगरपालिकाले निर्माण कमा सञ्चालन वा व्यवस्थापन गरेका अनुसूची 7 मा उल्लेखित स्थानीय पूर्वाधार र उपलब्ध गराएको सेवामा सेवाग्राहीबाट सोही अनुसूचीमा व्यवस्था भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 9. नदीजन्य पदार्थ निकासी दर। रेसुङ्गा नगरपालिकाले नदीजन्य पदार्थ ब्राकेट ढुङ्गा, गिट्टी, बालुवा निकासीमा अनुसूची 8 मा उल्लेख भए अनुसार शुल्क लगाइने र असुल उपर गरिनेछ। 10. कर छुट। यस ऐन बमोजिम कर तिर्ने दायित्व भएका व्यक्ति वा संस्थाहरूलाई कुनै पनि किसिमको कर छुट दिइने छैन। 11. कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि। यो ऐनमा भएको व्यवस्था अनुसार कर तथा शुल्क सङ्कलन सम्बन्धी कार्यविधि नगरपालिकाले तोके अनुसार हुनेछ। करका दरहरू अनुसूचीमा व्यवस्था गरिएको छ। धन्यवाद।
सार्वभौम सभामा उपस्थिति सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी संवैधानिक व्यवस्था र सङ्घीय पद्धति मुताबिक बजेट तर्जुमा तथा कार्यक्रम समिति तथा नगर कार्यपालिकाबाट स्वीकृति आगामी आर्थिक वर्ष 2076-77 को बजेट प्रस्तुतको क्रममा उपस्थिति भएका छौँ। यस अवसरमा देश र जनताको लागि प्राणको आहुति दिने ज्ञात अज्ञात सहित प्रति श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। प्राकृतिक सुन्दरताले भरिपूर्ण पर्यटकीय नगरी रेसुङ्गा नगरपालिकाको प्रमुखको हैसियतले यस सार्वभौम सभा समक्ष बजेट प्रस्तुत गर्न पाउँदा गर्वको महसुस गरेको छु। जनता प्रथम लोकतान्त्रिक शासन पद्धतिको मर्म हो। जनताका राइट चोइस र भोइसलाई सम्बोधन गर्नु भई लोकतान्त्रिकको धर्म हो। यिनै मर्म र धर्मलाई व्यवहारमा रूपान्तर गर्ने उद्देश्यका साथ सार्वभौम संसदबाट स्वीकृति नीति र तथा कार्यक्रम मुताबिक तयार गरिएको आगामी आव बजेट सामाजिक न्याय तथा सुशासन मार्फत शान्त सुन्दर समृद्धि नगर स्थापना केन्द्रित रहेको छ। साथै यो बजेट नेपालको वर्तमान संविधान, 15औं योजना आधार पत्र, सङ्घीय र 5 नम्बर प्रदेश सरकारका आव 2076-77 को नीति तथा कार्यक्रम बजेट तथा प्रचलित कानुन बमोजिम सम्मानित नगरसभा यो बजेट प्रस्तुत भएको छु। आदरणीय सदस्यज्यूहरू, अब म हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा, खुसी रेसुङ्गा भन्ने नारालाई साकार पार्ने गरी नगर कार्यपालिका छलफल भएको आगामी आर्थिक वर्ष 2076-77 को बजेट तथा कार्यक्रम सारांशमा प्रस्तुत गर्दछु। आर्थिक विकासतर्फ कृषि र पशु पन्छी सहकारी उद्योग तथा वाणिज्य पर्यटन क्षेत्रको विकासको लागि समानीकरण अनुदानतर्फ रु 69 लाख, सशर्त अनुदानबाट रु 88 लाख 95 हजार विनियोजन गरिएको छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्य तथा जनसङ्ख्या विकास, खानेपानी तथा सरसफाइ, महिला, दलित, जनजाति, अपाङ्ग, संस्कृति प्रवर्धन, खेलकुद तथा मनोरञ्जनको लागि सामाजिकरण अनुदानतर्फ रु 1 करोड 15 लाख र सशर्तबाट रु 17 करोड 62 लाख विनियोजन गरिएको छ। सशर्त केन्द्रतर्फ शिक्षक तलब, विद्यालय भौतिक निर्माण, स्वास्थ्यको औद्योगिक खरिद तथा प्रधानमन्त्री रोजगार कार्यक्रम र रोजगार प्रबन्धन कार्यक्रम समावेश गरिएको छ। भौतिक पूर्वाधार विकासतर्फ मोटर बाटो तथा पुलहरूको निर्माण, सिँचाइ भवन तथा सहरी विकास, विद्युतीकरणको विकासको लागि सामाजिकरण अनुदानतर्फ रु 5 करोड केन्द्र तथा प्रदेश शर्त समपूरक गरी 10 करोड 85 लाख विनियोजन गरिएको छ। वातावरण तथा विपद व्यवस्थापनतर्फ फोहोर मैला तथा ढल व्यवस्थापन विपद व्यवस्थापनको लागि सामान्यीकरण अनुदानतर्फ रु 35 लाख, सशर्तबाट रु 12 लाख विनियोजन गरिएको छ। संस्थागत विकास तथा सेवा प्रवाहमा सुशासनतर्फ सार्वजनिक सेवा प्रवाह, सुशासन सुरक्षा व्यवस्थापन, तथ्याङ्क सङ्कलन तथा अभिलेख व्यवस्थापन र अनुसन्धान तथा विकासको लागि सामान्यीकरण अनुदानतर्फ रु 53 लाख विनियोजन गरेको छु। वडा कार्यालयतर्फ रेसुङ्गा नगरपालिका 14 वडा भूगोल, जनसङ्ख्या, दूरी आदिको आधारमा रु 4 करोड 48 लाख रकम विनियोजन गरेको छ। आदरणीय सदस्यज्यूहरू, प्रस्तुत गरिएका कार्यक्रम कार्यान्वयन गर्न निम्नानुसारको आय अनुमान पेश गरेको छु। क आयतर्फ नगरपालिकाको आन्तरिक आम्दानी 1 करोड 22 लाख, गत आर्थिक वर्षको मौद्रिक 1 करोड 20 लाख। सङ्घीय सरकारबाट प्राप्त वित्तीय सामान्यीकरण अनुदान 11 करोड 55 लाख, सशर्त अनुदान 19 करोड 26 लाख, केन्द्र राजस्व बाँडबाट प्राप्त हुने आम्दानी 8 करोड 34 लाख, केन्द्र समपूरक 2 करोड, केन्द्रीय विशेष 1 करोड, प्रदेश सरकारबाट प्राप्त वित्तीय समानीकरण अनुदान 43,27,000, सशर्त अनुदान 1 करोड 10 लाख, प्रदेश राजस्व बाँडबाट प्राप्त हुने आम्दानी 1 करोड 20 लाख 20 हजार, प्रदेश समपूरक 2 करोड, कुल आय 49 करोड 40 लाख 47 हजार। खर्चतर्फ चालु एवं साधारण खर्च 32 करोड 20 लाख 30 हजार, पुँजीगत एवं विकास बजेट 17 करोड 20 लाख 17 हजार। आदरणीय सभासदज्यूहरू, अन्त्यमा माथि उल्लेखित आयमा समपूरक र विशेष अनुदानबाट नगरपालिकाका 14वटै वडामा ठुला ठुला 50 लाखभन्दा माथिका आयोजनाहरू सञ्चालन गरिनेछ। रेसुङ्गा नगरपालिकाको सीमित स्रोत र साधनले एकै वर्ष नागरिकका असीमित चाहना र आवश्यकता पुरा गर्न सम्भव छैन र हुन पनि सक्दैनन्। यस नगरपालिकाको समग्र विकास गुरुयोजना तयार गरी वस्तुगत यथार्थमा धरातलमा उभिएर समस्याको समाधान गर्न तथा चुनौतीहरूको सामना गर्न हामी सबै प्रतिबद्ध, कटिबद्ध र एकताबद्ध बनौँ। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा, सुखी रेसुङ्गा र खुसी रेसुङ्गाको लागि लगानीशील तथा समर्पित भई बजेट तथा कार्यक्रमको कार्यान्वयनमा होस्टेमा हैँसे गरे बसौँ। धन्यवाद। का नीति तथा कार्यक्रम, लेखा समिति प्रतिवेदन, न्याय समितिको प्रतिवेदन, आर्थिक विधेयक तथा आब 2076/77 को वार्षिक बजेट सम्बन्धित विषयवस्तुमा अध्ययन गर्नको लागि आवश्यक 5 दिन छुट्याएको छु। अब म 76 3 16 गते 11:30 बजे बस्ने गरी आजका लागि आजको बैठक स्थगित गर्दछु। धन्यवाद।